हेलो, नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर ह्याप्पी ह्याप्पी छु। यी तपाईँहरूलाई देखाउँदैछु है, म चाहिँ चाउचाउ खाँदैछु खाजा भनेर है। तातो तातो यस्तो पानी झरीमा तातो तातो चाउचाउ भन्दै अब खानु लाग्यो ल भन्दै, लु है अब खाएँ ल भन्दैछु होइन। अन्त के अरे हँसाउँदैछ नि त, त्यसले गर्दा कतिवटा कुरोहरूले गर्दा मैले भोइस ओभर गर्नु करै लाग्यो है। अन्त लु खाएँ ल भन्दै खाएँ भन्दैछु है। अन्त उता मेरो भदैनीले चाहिँ रोटी, सुक्खा रोटी पहिला खान्छ अरे। अन्तखेरि पुरी पनि पोलेको छ, सुक्खा रोटी पनि पोलेको छ, अचार पनि छ है। अन्त यो चाहिँ पिरो करेन्ट हो नि त, पिरो न पिरो होइन। अन्त कस्तो पिरो छ, मिठो छ भन्दै खाँदैछु। अन्तखेरि पानी झरीमा यस्तो असिनाले बर्बाद बनायो है, त्यही माथि दिन पनि राम्रो छैन है, ठन्डा त्यस्तै छ। अन्तखेरि अब चाहिँ पुरी खान्छु ल भन्दैछु होइन। यी पुरी हेर्नुहोस् है, अब पुरी खानु आँटेको भन्दैछु होइन। अन्त अब पुरी खान्छु, पिरो भयो नि त हो त्यो उयो त करेन्ट त भन्दैछु। अन्तखेरि अचारसँग, यी अचार पनि छ है। यी यहाँ को को छ हेर्नु न, मेरो दादा, दादा त अँध्यारो निस्क्यो भन्दैछु है। होस् न, अँध्यारो भए पनि केही छैन है। हेलो भन्दैछ मेरो दादाले तपाईँहरूलाई है। र तातो तातो चियासँग पुरी अचार यस्तै खाँदैछु है। आलुदम बनाउनु भनेको थिएँ अरे, भ्याएन अरे नानीले भन्दैछ होइन। अन्त यस्तै प्रकारले अब तपाईँहरूलाई सबैजना हामी तिनजना बसेर, हामी तिनजना परिवार बसेर है यसरी खाँदै तपाईँहरूसँग यसो गफ गरौँ भनेर नि। अन्त भरे त बाहिरको आवाज त्यस्तै, फेरि उतापट्टि यस्तै दिन भए तापनि यत्रो टेप खोलिरहेको थियो हो, टेपमा फेरि गीत त्यस्तै बजिरहेको थियो। त्यसले गर्दा अन्त फेरि क्याच्याङ क्याच्याङ बोलेको पनि त्यस्तै भयो है। बाहिरको हल्लाले गर्दा मैले भोइस ओभर गर्नु करै लाग्यो। अचार पनि देखाएँ तपाईँहरूलाई। अन्तखेरि तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला। यहाँ चाहिँ असिना पानी परेर बिजोकै बनायो, सबै उयोहरू भयो। नानीलाई पनि देखाउँछु ल म खाएको रोटीमा चाहिँ करेन्ट हालेर खाँदैछ भन्दैछु होइन। अँध्यारो हुन्छ घरिघरि, के हुन्छ झ्याप्पै हुन्छ। अहिले त भ्युज पनि सबैको नै हेर्छु, कसैको पनि भ्युज चाहिँ बेसी गएको देख्दिनँ र सन्तोक पनि लाग्छ, आफ्नो मात्रै होइन रहेछ भन्ने पनि लाग्छ है। हुनु त अरूको त मेरोभन्दा ज्यादै होला, र पनि मलाई पनि क्या अब त्यत्रो त्यत्रो सबहरू गरेको होइन, आफ्नो त्यत्रो आफ्नो उयोहरू हुँदाहुँदै पनि कम्ती कम्ती हुँदैछ नि त। अहिले चाहिँ के कारण हुँदैछ त्यो चाहिँ थाहा छैन है। के कारणले चाहिँ अब यस्तो भ्युज चाहिँ कम्ती जाँदैछ त्यो कसैलाई पनि थाहा छैन। अन्त तातो चिया पनि खाएँ है भन्दैछु होइन। कस्तो मिठो लाग्यो यो पुरी त। मलाई पुरी र चिया क्या खानु मन लागिरहेको थियो भनेको थिएँ। अन्त मेरो भदैनीले चाहिँ बनाइदिएछ। अन्त यहाँ हेर्नु न, मुला के के को अचार पनि छ है भन्दैछु होइन। अन्त बयमको अचार त तपाईँले योभन्दा अगाडिको भिडियोहरूमा देखेको छ नि त होइन। मैले चाहिँ बयमतिर पुरा अचार हाल्छु नि त। अब यस्तै हुन्छ, कोही बेला गरममा है, कोही बेला खाना रुच्दा यसो अचार पचारसँग पनि खानुपर्छ भन्दै है खाँदैछु। अन्त मिठो भयो नि, कस्तो मिठो भयो, खाऊ न तिमी भन्दैछु होइन। मेरो भदैनीले चाहिँ आज खाजाहरू बनाएको नि त। अन्त हेर्नु न, यस्तो उयो गर्दै खाँदैछ है दुईजना। अन्त हामी तिनजना मात्रै छु नि त। अन्त ए कसरी खाएको अरे, खै यसरी भनेर मैले हेरेँ त, यसरी खाँदा चाहिँ हेऱ्यो भन्दैछु होइन। खानुहोस् सबै भन्दैछ होइन। म त उही सबै त खाँदिनँ पिरोमा भन्दैछु। खानु न, म खानु सक्दिनँ नि त भन्दैछु। बे अहँ, म त एक चम्ची मात्रै खान्छु, म सक्दिनँ भनेर दुई चम्ची चाहिँ लु खाइदिन्छु नि त भन्दैछु होइन। खाऊ न डल्लै भन्दैछ, पिरो त्यस्तो पिरो। बे तपाईँ झन् डक्टरले पहिला पिरो नखानु भनेको थियो होइन भन्दैछ होइन, फुपू भन्दैछ। अन्त तिमी खाऊ बुइ साँच्ची नै हो त, डक्टरले भनेको सम्झिने बित्तिकै है दुखेको सम्झिहाल्नु पऱ्यो नि त आफ्नो पेटको लागि त अब खानु बार्नुपर्छ होइन। र जतिजनाको पनि भिडियोहरू हेर्दै मजा लिँदै गर्दैछु है। त्यसो बाजेको जुझेको चाहिँ पुरा बिहोस हुन्छ अरे हौ भन्दैछु है। अन्त तर म कहाँ चाहिँ गर्छु, मेरो भदैनी भने पनि, मेरो छोरी भने पनि, जे भने पनि मेरो यी भदैनी र दादा छ है, मलाई यति माया गर्छ, म पनि त माया गर्नुपर्छ भन्दै माया गर्दैछु है। अन्त लजाउँदैछ मेरो भदैनी चाहिँ क्या अब। अन्त एकदमै माया गर्छ क्या अब बाबालाई पनि फुपूलाई पनि, मेरो आमा बाबा भने जस्तै गर्छ अब, हुन्छ नि एउटा माया अब हुन्छ नि, त्यस्तो टाइपको गर्छ। र यी अन्त हेर्नु न त, देखिनँ नि त हो, तिमीलाई अलिकति देखिनँ, लु खाएको देखाउँछु ल भन्दैछु, देखाउनु न अन्त भन्दैछु, कस्तो पिरो छ है भन्दैछ। अन्त तपाईँ पनि खानु न भन्दैछ, अबुई म खाँदिनँ हौ भन्दैछु, अलिकति खाँदा केही पनि हुँदैन हौ, कोही कोही बेला त खाँदा केही हुँदैन भन्दैछ होइन। पुरा पिरो भयो नि त हौ भन्दैछु, अचारसँग र पनि खाँदैछु मैले। त्यो चाहिँ के को अचार भनेर चाहिँ मैले भन्नै बिर्सेछु है। त्यो चाहिँ छुर्पीको अचार क्या, मेरो जेठी दिदीको घरमा चाहिँ एकजना उयो बस्छ। हेर्नुहोस् है पुरी, यो चाहिँ थम्बनेलको लागि भन्दैछु कि नानी चाहिँ आम्मामा भन्दै हाँस्दैछ है। यो थम्बनेल हो नि त भन्दैछु है। घरिघरि हँसाउनु पनि पऱ्यो नि त है। साह्रै त्यो खाँदाखेरि पनि ढुस्स परेको खाएको चाहिँ मलाई मन पर्दैन क्या। अब हाँसी खुसी रमाइलो गर्दै खाएको मनपर्छ। अन्त दादा चाहिँ फेरि चुल्हामै, अहिले चाहिँ हामीले चुल्है उयो गर्छ नि त, ग्यासको पुरा उयो छ है, चुल्हाको उयसमा गर्छ। अन्त ऊ यस्तो पिरो खाउ न खाउ भन्दैछ, जबरजस्ती खानु लगाउँदैछ है। भुँडी दुख्यो भने चाहिँ म हेरिहाल्छु नि भन्दैछ। अँ हेर्छ, आफूलाई दुख्दा आफूले सहनुपर्छ भन्दै खाँदैछु होइन। अन्त के अरे आधी आधी चाहिँ खान्छु हो त्यो खाएर, किनभने पिरो बेसी भयो कि। अन्त यो चियासँग क्या, चियासँग दुधको चिया हो सँग चाहिँ सट्ट खाँदैछु, हेर्नु न भन्दैछ हो। अन्त पिरो भयो भन्दैछु। अन्त ऊ हेर्नु न, मैले मन चोरेर उसको दुखेको भुँडी दुखेको भनेर खानु लगाएको, खायो भन्दैछ है। यहाँ हेर्नु छुर्पीको अचार मैले भन्नै बिर्सेको यी भनेर देखाउँदैछु है छुर्पीको अचार। अन्तखेरि यो चाहिँ भन्दैछु है, छुर्पीको अचार हेर्नुहोस् त, ए अँ भनेर हाम्रो नानीले किन देखाउनै पर्छ भन्दैछ। अब देखाउनु पर्छ नि, के के खाँदैछु, मेरो फ्यामिली हो, भरे केही भयो भने यो खाएर रहेछ भन्ने होस् न भन्दैछु होइन। अन्त खाँदैछु। अन्त दादा चाहिँ पर एक्लै चुल्हामा आगो ताप्दै बसिरहेछ ऊ पर है। अन्त हेलो भन न भन्दैछु, हेलो भन्दैछ परबाट है मेरो दादाले। ऊ चाहिँ खाइसकेर बसेको नि त, हामी चाहिँ ढिलो आरामले खान्छौँ होइन। केटी मान्छेहरू त्यस्तै हुन्छ, बात मार्दै के गर्दै खाँदैछौँ। अन्त यत्रो गीत लागिरहेको छ है बाहिर चाहिँ, अब त्यो धुस्सै भए पनि गीत चाहिँ लागिरहेको छ क्या। अब हाम्रो उतापट्टि बुहारीले चाहिँ गीत बजाइरहेको छ। अन्त ठिकै छ, अर्का घरमा अब मार म भिडियो गर्छु, यहाँ कपिराइट लाग्छ भन्नु भएन होइन। अन्त होस् न, अब आफ्नो आफ्नो इच्छा हो। फेरि अब यस्तै दिन भए तापनि टेपहरू बजेको छ है, गीतहरू झ्याउँ झ्याउँ म्याउँ म्याउँ छ भने चाहिँ रमाइलो हुन्छ नि त। अन्त कस्तो सुनसानमा कस्तो हुन्छ है, अब त्यो भनेर पनि होला। अन्त उनीहरू काम गर्दै खाजा खाँदै होला नि त। अन्त त्यहाँदेखिको हामी चाहिँ खाँदै यहाँ गफ गर्दै गर्दैछौँ। अन्त हाम्रो मम्मी पनि आएर बस्नुभयो त्यहाँ। अन्त ए हामी त खाँदैछौँ है भन्दैछु होइन, खाऊ न अलिक खान्छौ भन्दैछु। अन्त खाऊ त भन्दैछु। अन्त ल सानो खान्छु भनेर फेरि टिप्यो है। अन्त मेरो भदैनी चाहिँ मेरो साथी जस्तो छ क्या, अब एकदमै उयो छ। अन्त मैले अघि बिहान चाहिँ यस्तो भनेको थिएँ नि त, मलाई त कस्तो पुरी पो खानु मन लागिरहेछ हौ भनेर भनेको थिएँ। मैदाको जस्तो भएछ हौ है, यो आँटा त कस्तो मैदा मैदा टाइपको पो रहेछ हौ भन्दैछु होइन। अँ मैदाको टाइपकै भएछ भन्दैछु, नत्र भने त कस्तो नरम कस्तो हुनुपर्ने नि है, यो उयसको त कस्तो भएछ भन्दैछु। अन्त मिठो लाग्यो, पिरो पनि लाग्यो, मिठो भयो होइन। यसरी उयो गर्दा कोही कोही बेला चाहिँ अनौठो के के खानु मन लाग्छ है, त्यो नहुने कुरोहरू क्या। अन्त अहिले झन् ज्वरो सर्दी खोकी यस्तोहरूको पुरा सिजन छ है, एकदमै उयो गर्नु होला। यहाँ नानीले चाहिँ फुल देखाउँदैछ, हेर्नु न मैले राखेको फुल भने मैले अस्ति पनि देखाइदिएँ त तिम्रो यो फुल भन्दैछु होइन। उसले चाहिँ यस्तो फुलहरू यो उयो प्लान्टहरूको पुरा स्याहार सुसार गर्छ, बात मार्छ है, कस्तो मजाले उयो गर्छ उसले, स्याहार्छ क्या हाम्रो नानीले चाहिँ। अन्त त्यहाँदेखि चाहिँ हामी चाहिँ यसरी खाँदै हो, अन्त इन्जोय गर्दै गर्दैछौँ। दादा चाहिँ आगो तापिरहेको छ, कस्तो चिसो छ हौ भन्दै हो। अन्त हामी चाहिँ यसरी खाँदै अब रमाइलो गर्दैछौँ भनौँ न, बात मार्दै खाँदैछौँ हो। यो बात मारेको सुनेको भए तपाईँहरू हाँसेरै मर्थ्यो होला होइन। मर्नु त के मर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो पुरा है, हाँस्नुहुन्थ्यो होला पुरा, किनभने हामीलाई हँसाउँदै के के भन्दै गर्दै थियो नि त। अन्त तर नहाँसिकन क्या हुन्छ नि, घर नजाने कुराहरू पनि भन्दै थियो है। र पनि म चाहिँ अब हाँसिदिएको थिइनँ क्या, अब उनीहरूले जति नै भने पनि म हाँस्दिनँ भन्दै थिएँ होइन। अन्त अब यस्तै हो नि त, के गर्नु, अन्त भिडियो बनाउनै पर्छ। आज के बनाउनु, अन्त यस्तो पानी झरीमा कहीँ जानु पनि छैन है। सन्डेको दिन त कहीँ जानु पनि पाउँदैन, फेरि अब बाहिरको पनि के बनाउनु, धुस्सै धुम्म लागेको। अन्त बरुभन्दा होस् खाँदै बात मार्छु भनेर चाहिँ मैले यो बात मार्दैछु है, बात मार्दै खाएको। अब यसलाई त अब मुकबाङ पनि भन्दैन, केही भन्दैन, यसलाई चाहिँ के भन्छ भन्दाखेरि पुरी र त्यो के अरे उयसको छुर्पीको अचारसँग चाहिँ आजको लन्च है भन्दैछु होइन। अन्त अब के गर्नु, यस्तै छ। दादा चाहिँ लामाको ड्रेस लगाइहालेछ होइन, लामाको ड्रेस जस्तो लगाएको छ नि त उसले त्यो उयो चाहिँ के। अन्त उसले जहिले पनि यो लाउँदाखेरि चाहिँ अब लामा जानुपर्छ भन्छ नि त है। अन्त हाम्रो दादाले चाहिँ यो ड्रेस चाहिँ, अन्त अब यो त राम्रो ड्रेस हो नि त, कलर राम्रो हो होइन। अन्त गोरो छ होला सुहाउँछ पनि उसलाई। अन्त यस्तै हो। अन्त हामी चाहिँ, अन्त उसलाई मैले भन्दैछु, के अरे अरू अरू बात मार्दै गरौँ न, यस्तो के के बात मार्दै गरौँ त, तिमीले पनि के के भन्दै गर भन्दैछु।
है। के भन्नु भन्दैछ नानीले चाहिँ। अन्त मिठो भयो यी मुलाको अचार, हेर्नु न अब यी अमिलो न अमिलो भयो, कस्तो अमिलो। नानीले बिमार हुनुको लागि के के खाइरहनु न भन्दैछ होइन। फेरि तपाईँ त बिमार हुनुहुन्छ नि, के के यो खानु मन लाग्यो त्यो खानु मन लाग्यो भनेको बेलामा त बिमार पो हुन्छ भन्दैछु है। यत्रो यत्रो हुन्छ भने कस्तो अमिलो भयो, मेरो मुख हेर्नु न कस्तो अमिलो भयो भन्दैछु है। अन्त हाम्रो नानीले अब चाहिँ खाना हामी खाइ पनि सक्यो है। खाइसकेर चिया खाँदै गफ गर्दै गर्दैछौँ। दादाले चाहिँ खिर्कीबाट बाहिरको दृश्य हेर्दै नै कस्तो धुम्म भयो, पानी पनि पर्दैछ भन्दै गीत सुनिरहेको छ है। अन्त हामी चाहिँ अब त्यतिकै बसिरहेछौँ। अन्त अब नबोली बस्दा चाहिँ कस्तो हुन्छ त भनेर चिया खाँदै दुईजना तातो चियाको चुस्की लिँदै है हजुरहरूलाई यसो अब बात गर्नु मन परेको नि त। अन्त मैले भन्दैछु भ्युवर्स मेरो मात्रै होइन, हामी दुईजना तिनजना हो, हामी तिनजना हो घर परिवार चाहिँ भन्दैछ है। हामी पाँचजनामा घट्दै घट्दै तिनजना भएर यस यतिजना छौँ भन्दैछ नानीले पनि हो। अन्त पहिला चाहिँ हामी पाँचजना थियौँ त थाहा छैन भन्दैछ। अँ पाँचजना थियौँ, बाजे बोजू तपाईँ म बाबा भन्दैछ होइन। अन्त त्यहाँदेखिको लास्टमा अन्त तिनजना भयौँ भन्दैछ होइन। अँ हो नि भन्दैछ है। लास्टमा एकजनै हो भन्दै यस्तो गर्दा थम देखाउँदैछ होइन, देखायो। अन्त त्यहाँदेखिको यस्तै भन्दै अब नानीले चाहिँ नि है मान्छेको जिन्दगी के होला है, कहिले अगाडि पछाडि कसको अगाडि पछाडि होला यस्तो भन्दै गर्दैछ। त्यस्तो मर्नुको कुरा गर्नु हुँदैन भन्दै है बात मार्दैछौँ। अन्त रमाइलो भिडियोहरू हुन्छ नि त कतिको है, रमाइलो लाग्छ। मेरो चाहिँ किन किन भ्युवर्सै जाँदैन भन्दाखेरि अब भिडियोमा अन्त त्यति खास हुँदैन नि त भन्दैछ। होस् खास होस् कि नहोस् अब यतिको उयो नै हुन्छ। बाबाले भन्दै थियो त झगडा परेको, नराम्रो नराम्रो बोलेको, नराम्रो गरेको त छिट्टो हुन्छ भन्दै थियो है। अरूलाई त्यो अरूको कमेन्टमा क्या कमेन्ट उयो गरेर गऱ्यो भने पनि पुरा छिटो उयो हुन्छ भन्दा हँसाउँदैछ हो। अन्त होस् बरु त भाइरल पनि नहौँ होला, होस् ठिकै होस्, ठिकै जति चल्छ चल्छ, जस्तो चल्छ चल्छ, अब नगर्नु गरिहालेँ होइन। यो के हो, यो भिडियो चाहिँ के हो भन्दा हामी चाहिँ कस्ता युट्युबर भन्दा भिरको चिन्डो उँधो न उँभोको जो युट्युबरहरू हो। किन भन्दाखेरि न अब मरिजानु न उयो गरी खानु भने जस्तै क्या, अब छोड्नु पनि भएन यहाँ तक आएर है, छोड्नु पनि मिलेन, फेरि नछोड्नु पनि, अब नछोड्नु पनि भ्युवर्स पनि जाँदैन। फेरि भिडियो बनाउनु के बनाउनु बनाउनु के गर्नु गर्नु, यो केही लगाएको छुइनँ मैले चाहिँ हो। उठेर खाजा खाएर आज सन्डे हो नि त, कहीँ जानु पनि छैन, केही जानु पनि छैन, नेचुरलमै गरेको भन्दैछ। नेचुरलमा पनि राम्रै देखिरहेछ त, हेर्नुहोस् त बुढी भए तापनि भन्दा हँसाउँदैछ है। अन्त ऊ त अब जस्तोमा पनि नेचुरल हो नि त जहिले पनि भन्दैछ होइन। अन्त हँसाउँदैछ। अन्त दादाले पनि यस भन्दैछ परबाट। ल अब बाई बाई पनि भन है भन्दैछ। ओके ओके भन्दैछ दादाले हो। परबाट हेर्नुभयो होला दादालाई। अन्त त्यहाँदेखिको हामी चाहिँ हाँस्दै उयो गर्दैछौँ होइन। अन्तखेरि म त हेर्नु न कपालहरू पनि कोरेको छुइनँ हो। अघि अब पुरीहरू खाजाहरू बनाइदिँदा के गर्दा भन्दैछ, कान्छी फुपू चाहिँ हेर्नु न अलिअलि त कोरेको छ भन्दैछ। कहाँ राम्रो कोरेको छुइनँ नि, म पनि यत्तिकै छु नि हौ आज बिहानदेखि नै भन्दैछु होइन। केही त गर्नु पाइनँ भन्दैछु होइन। अन्त त्यहाँदेखिको अब टाटा भनिदेऊ न भन्दैछु होइन। अन्त एकछिन न, एकछिन बसौँ न, अलिकति बात मारौँ न भन्दैछु होइन। अन्त फेरि दाँतमा के अल्झ्यो, फेरि नङले हुँदैन, म त झन्डै नङले पो दाँतमा उयो गर्दो रहेछु भने होइन। नङले कहिले पनि दाँत कोटाउनु हुँदैन अरे नि त, इन्फेक्सन हुने के के हुने चाहिँ त्यहीबाट हुन्छ अरे है। र हाम्रो त्यो टुथपिक थियो, त्यसले नै अब गर्नुपर्छ नि दाँत चाहिँ हो, यसले गर्नुपर्छ। अब झन्डै पो नङले गरेछु हौ भने होइन। अन्त यस्तो चाहिँ अब घरमा राखिराख्नुपर्छ नि त। अन्त के त्यो सिन्का त्यो के केले त्यो हातको नङले झन् ट्याक्कै नै गर्नु हुँदैन है, के के पस्यो भने। अन्त हेर्नु न मासु खाएको जस्तै भयो के त्यो उयो खाँदा पनि भन्दैछु होइन। त्यो खासमा चाहिँ मुलाको उयो भयो होला हौ भन्दैछु। दाँत त त्यस्तो फराकिलो त छैन, के भयो हौ भन्दैछु होइन। यो टुथपिक चाहिँ राख्नुपर्छ त्यही कारण भन्दैछु होइन। अन्तखेरि राखेँ। त्यहाँदेखि नानी त के भयो, एकोहोरो भएस् त नानी तँ भन्दैछु। होइन हौ भिडियोमा हेरेको हौ भन्दैछु। अब पानी पऱ्यो भने के गर्नु होला है भने, अब सुत्नै त हो नि, के काम गर्नु र, मेरो त भिडियो एडिट गर्छु, यी खाइसकेँ मैले डल्लै, अब भिडियो एडिट गर्छु अन्त सुत्छु भन्दैछु होइन। नानीले म पनि अब सानाकसिनी बनाउँछु ओर्छु, अन्त म पनि माथिल्लो तलामा आएर म पनि सुत्छु भन्दैछ होइन। उठेँ ल भन्दैछ, बाई भने होइन नानीले, ओके भने। त्यहाँदेखिको मैले पनि अब, म पनि अब उठेर बाहिरको अलिकति दृश्य देखाउँछु है। लु बाई बाई, बाहिरको दृश्य हेर्नुहोस् है, अहिले नकाट्नुहोस्, सकेको छैन नि भन्दैछु होइन। यी मम्मी पनि यसरी बसिराख्नु भएको छ, ऊ मम्मी हो, आएर हाम्रो बात सुन्दै हाँस्दै बसिरहेको छ। खै यिनीहरूको बात पनि कस्तो कस्तो हुन्छ भन्दैछ होइन। यो चाहिँ अर्ग्यानिकै भिडियो हो नि त, किन भन्दाखेरि भिरको चिन्डो न उँभो न उँधोको युट्युबर भएर त अब के गर्नु, यस्तै भयो।
अब न भ्युज बढ्छ न के हुन्छ, अब यस्तो दिन छ। दामी दामी भिडियो पनि कसरी बनाउनु? यहाँ हेर्नुहोस्, दिनहरू पनि यस्तो छ र तपाईँहरूको पनि कस्तो दिनहरू भइरहेको छ? भिडियो बनाउनु पनि घरिघरि त अल्छी लाग्छ, तर अल्छी चाहिँ गर्नु हुँदैन हौ, जस्तो छ त्यस्तै देखाउने हो भन्दै देखाउँदैछु। र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्नु नबिर्सिदिनु होला है। अब सेयर त के गर्नुहुन्थ्यो होला, लाइक गर्नु पनि नबिर्सिदिनु होला। अन्त कमेन्ट मिठो मिठोको आशा राख्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। बाई बाई सबैजनालाई।